नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, देशमा संविधान जारी भए पछाडि देखा परेका यावत समस्याहरू ज्यूका त्यौं छन् र जुन समस्या देखा पर्नुको मुख्य कारण भनेर लिइराखिएको मधेस केन्द्रित भनिने दलहरूको आन्दोलन, त्यो आन्दोलनको पनि लगभग 100 दिन पुरा भइसक्दाखेरि र नयाँ सरकार बनेको पनि एक महिनाभन्दा लगभग बढी समय भइसक्दाखेरि पनि अझै पनि समस्या समाधानका लागि सरकारी प्रयासहरू पर्याप्त भएका छैनन् भन्ने टिप्पणीहरू आइरहँदाखेरि यी समस्याहरूलाई यावत जति पनि समस्या देखा परेका छन् ती समस्या समाधान गर्नका लागि अब सरकारको गति, सरकारको दिशा कस्तो हुनुपर्दछ, सरकारले के गर्नुपर्दछ, यो यस्तै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल। विष्णु सर, स्वागत छ।
धन्यवाद।
यहाँ प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार होइन,
मेरो पद चाहिँ प्रधानमन्त्रीको मुख्य सल्लाहकार हो।
मुख्य सल्लाहकार।
हजुर।
मुख्य सल्लाहकारको रूपमा जस्तो सामान्यतया हाम्रो परिपाटी अरू जस्तो भनौँ न सामान्य सङ्घ संस्थामा भनेको सल्लाहकार भनेको त्यो संस्थालाई पहिलादेखि नै चिनिरहेको, बुझिरहेको अथवा त्यही क्षेत्रसँग विशेष जानकारी भएको, पहिलादेखि नै त्यहाँ काम गरेको अथवा विशेष जानकारी भएको अथवा अझै स्पष्ट भन्ने हो भने त्योभन्दा माथिको मान्छे भनेर सामान्यतया चिनिन्छ होइन। अब यहाँलाई खास भन्ने हो भने अब ट्रेड युनियनको राजनीतिबाट खास यहाँ योगदान गर्नुभयो भनौँ न पहिला, त्यसरी हेर्दाखेरि हुन त यहाँलाई मैले अवमूल्यन गर्न खोजेँ होइन, तर त्यसरी हेर्दाखेरि कस्तो हुँदो रहेछ, यो औपचारिकता मात्रै हो कि त्यसमा खास सल्लाह दिने, त्यो सल्लाह लिने भन्ने परिपाटी पनि हाम्रो संस्कारमा छ, कस्तो छ?
मेरो भूमिका के हुन्छ, मेरो उपयोगिता हो होइन, त्यो त भोलि इतिहासले बताउने कुरा हो, त्यसमा मैले केही पनि टिप्पणी गर्नु उपयुक्त ठान्दिनँ। मूल कुरा भनेको चाहिँ प्रधानमन्त्रीको मुख्य सल्लाहकार भनेको प्रधानमन्त्रीको चाहिँ सल्लाहकार टिम हुन्छ। त्यो सल्लाहकार टिमले विभिन्न विषयमा चाहिँ आफ्नो विज्ञता हासिल गरेको हुनुपर्छ र प्रधानमन्त्रीले गरिने कतिपय काममा चाहिँ सल्लाह दिने हो।
हजुर,
हामी यसलाई चाहिँ अब प्रधानमन्त्रीको चाहिँ सहयोगीको रूपमा पनि लिन सक्छौँ, किनभने प्रधानमन्त्री भनेको हाम्रो संसदीय व्यवस्थामा अलिनल व्यक्तित्व हो र दिएका सल्लाहहरू लिने नलिने दुवै उहाँलाई हक रहन्छ। तर उहाँलाई चाहिँ सूचनाको लागि सूचना चाहिँ एक किसिमले प्रशोधन गरेर दिइदिने काम चाहिँ सल्लाहकार समूहले गर्छ र त्यसको चाहिँ नेतृत्व मैले गर्छु।
प्रधानमन्त्री हाम्रो सन्दर्भमा त सबैभन्दा ठुलो कार्यकारी प्रमुख नै उहाँ हुनुहुन्छ।
हो, ठिक हो, ठिक हो, ठिक हो,
अब यसको अर्थ यहाँहरूलाई आवश्यक सल्लाह परामर्श लिइन्छ होइन, अब त्यसलाई लागू गर्ने नगर्ने भन्ने अन्तिम अधिकार त फेरि प्रधानमन्त्रीको नै।
ठिक हो। तर यसमा एउटा कुरा भन्नुपर्छ, हामीले सामान्यतया चाहिँ यस्तो व्यवस्थापनमा चाहिँ भएका राम्रा कामहरूको जस भनेको एक्जिक्युट गर्ने व्यक्तिकै हुन्छ। जस्तो केही काम हाम्रो सरकारले राम्रो गर्यो भने प्रधानमन्त्रीको योग्यताले गरेको मानिन्छ र यदि कुनै गडबडी भयो भने त्यसको चाहिँ अब जस्तो सल्लाहकार समूहलाई जान्छ, किनभने उनीहरूले ठिक ढङ्गले सल्लाह दिएनन्, त्यही नै हो कुरो।
अब सल्लाहकारको भूमिका अहिले चाहिँ कस्तो छ? जस्तो तपाईँहरूको टिम छ, तपाईँले पनि भनिसक्नुभयो होइन, सल्लाहकारहरूको एउटा जुन तपाईँहरूको टिम छ नि, तपाईँहरूले दिइराखेको सल्लाहले अहिलेको तत्कालको यो समस्या समाधानको लागि प्रधानमन्त्रीले जस्तो अग्रसरता लिइरहनु भएको छ त्यसमा भूमिका कस्तो खेलिरहनु भएको, तपाईँ आफूले मूल्याङ्कन कस्तो गर्नुभएको छ?
अनि त्यो त हामी अहिले टिममा भर्खर काम गर्दैछौँ। मेरो त्यहाँ प्रवेश भनेको 10 दिन पनि नआएको छैन, तपाईँलाई थाहा नै छँदैछ। यद्यपि सरकार बनेको महिना दिन नआयो र पहिलो धेरै दिन भने त हामी चुनाव जस्ता कुरामै अल्झ्यौँ।
नागिसक्यो।
यहाँहरू सबैलाई थाहा छ, दसैँ तिहारका बिदाहरू पनि थिए र प्रधानमन्त्रीको निर्वाचनको लगत्तै फेरि हाम्रो राष्ट्रपति सभामुखको निर्वाचन थियो। यी जम्मै कामले गर्दाखेरि कामले गति लिएन। त्यसपछि मात्रै यो सल्लाहकार समूह नियुक्त गर्ने चरण पुगेको हो होइन। त्यो कारणले गर्दाखेरि तिहारभन्दा ठ्याक्कै अगाडि हामीहरूको नियुक्ति भएको, मेरो चाहिँ विशेष गरी नियुक्ति त्यसरी भएको हो। यो पनि मैले स्पष्ट गर्न चाहन्छु। र जे जे समस्याहरू पहिला थिए, यो सरकार बनेपछि समस्या आएका होइनन्, सरकार समस्याको चाङमाथि गएर बसेको हो र अहिलेको सरकार भनेको एक ढङ्गले असामान्य अवस्थामा बनेको सरकार हो। यो बिचमा के काम भयो त भनेर भन्ने हो भने हाम्रो त्यहाँ प्रवेशपछि सबभन्दा पहिलो काम भनेको राष्ट्रको नाममा प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो। त्यो सम्बोधन फगत एउटा औपचारिकता थिएन, त्यो चाहिँ हामीले जनतालाई जनतासित सम्वाद गर्ने व्यवस्था गरेका थियौँ। मेरो आफ्नो बुझाइमा हाम्रो समूह र प्रधानमन्त्रीज्यूलाई विभिन्न तहबाट औपचारिक पदमा नरहेका पार्टीका नेताहरू पनि हुनुहुन्छ, उहाँहरू सबैको संलग्नतामा दिइएको सुझावको आधारमा नै उहाँले सम्बोधन गर्नुभयो र सम्बोधनमा उहाँले सिधै जनतासित वार्ता गर्नुभयो। कुटनीतिक भाषा प्रयोग गर्नुपर्ने कुटनीतिक भाषा प्रयोग गर्नुभयो, जनताको भाषा प्रयोग गर्नुपर्ने जनताको भाषा प्रयोग गर्नुभयो। त्यही हिसाबले त्यसलाई ठिकै मान्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो तपाईँहरूको तहबाट गर्ने विश्लेषण भयो होइन, जस्तै त्यस अब त्यो सम्बोधनकै विषयमा यहाँले कुरा ल्याइहाल्नु भयो। सम्बोधनकै विषयमा पनि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस, त्यो सँगसँगै जो मधेस केन्द्रित भनिने दलहरूले त फगत औपचारिकता नै हो, किनभने तत्काल जे समस्या देखिएको छ त्यो समस्यालाई जसरी सम्बोधन गर्नुपर्थ्यो प्रधानमन्त्रीको सम्बोधनले गरेन। जसरी अरू सामान्य अवस्थामा जस्तो सरकार बन्थ्यो, जस्तो सम्बोधन गरिन्थ्यो, योभन्दा अगाडिका परिपाटी थिए, त्यसलाई एउटा निरन्तरता मात्रै हो भनिरहेछन्। तपाईँले भन्नुभएको छ यो औपचारिक मात्रै होइन भन्नुभएको छ।
अनि यसमा त मैले यति मात्रै स्पष्ट गर्न सक्छु कि अहिलेको समस्या भनेको के, अहिलेको समस्या भनेको नाकाबन्दीले सिर्जना गरेको इन्धन आपूर्तिको समस्या, त्यसको बारेमा सम्बोधन बोल्यो कि बोलेन पहिलो कुरा त्यो रह्यो। दोस्रो कुरा भनेको हामीसित अहिले दुई ट्विन खालको समस्या हो। एउटा चाहिँ कुटनीतिक तहमा भएको विवाद, त्यसलाई चाहिँ अब असमझदारी भनौँ, अर्को भाषामा शिष्ट भाषामा प्रयोग गर्ने हो भने अर्को हाम्रो राजनीतिक समस्या, आन्तरिक समस्या। आन्तरिक समस्या समाधान गर्नको लागि दुई बुँदे सुझाव त सिधै प्रधानमन्त्री भन्नुभयो, त्यहाँभन्दा बढी कुनै पनि दल यदि अहिले प्रधानमन्त्रीको ठाउँमा हुन्थ्यो भने उनीहरूले त्योभन्दा बढी बोल्दै बोल्दैन थिए। हामीले भन्यौँ कि जे जे चाहिँ ग्रिभान्सेस रहेका छन् मधेस केन्द्रित दलहरूको, त्यो ग्रिभान्सेसहरूमध्ये गर्न सकिने भनेको चाहिँ संविधान संशोधन मार्फत गर्न सकिने कुरा त्यो हामी अगाडि बढाउँछौँ, सिधा if but नलगेन भनिएको छ। दोस्रो कुरा भनेको त्यसमा अब संविधान संशोधन सँगसँगै जोडेर आएको सबभन्दा विवादको विषय बनाएको सीमाको विषय, प्रतिनिधित्व, समावेशिता, समानुपातिकरण र जनसङ्ख्याको आधारमा र भूगोलको आधारमा भनिएका जस्ता विषयहरू संविधानमा पहिले नै संशोधनको तयार गरेको कुरा हामी अगाडि लैजान तयार छौँ भनेर भनेकै हो। त्यो बाहेक सीमाको सन्दर्भमा चाहिँ पहिलेको भन्दा पृथक कुरा दुईवटा अडान त सधैँ थियो, यहाँहरूलाई पनि थाहा छ। एउटा अब मधेस केन्द्रित दलहरूले then in there अहिलेको अहिले तात्तातै हातातै सीमाना कोर्नु पर्यो भनिरहेको हो। सत्तामा रहेका र प्रमुख प्रतिपक्षी दलको पनि त्यो बेलाको चाहिँ मत रहेको भनेको के हो भने अहिले चाहिँ यसले गर्दाखेरि राजनीतिक निर्णयबाट हल हुँदैन, यसलाई विज्ञतामा लानुपर्छ भनेको। यसको बिचको बाटो भनेको प्रधानमन्त्रीले राजनीतिक समझदारीको आधारमा, सहमतिको आधारमा, हामी चाहिँ आवश्यकता र चाहिँ अनुभवको आधारमा चाहिँ सीमाको हेरफेर गर्न सक्छौँ भन्यो।
यसमा एउटा कुरा थप्दै गर्दाखेरि हुन त यहाँले भनिसक्नु भएको छ अघिल्लो सरकारको पालादेखि नै देखेको समस्या र त्यो समस्याको समाधानको लागि भनेर अघिल्लो सरकारले नै संशोधन प्रस्ताव संसदमा जुन ल्याउने प्रयास पनि गर्यो, त्यति बेला भनिन्थ्यो, त्यति बेला एमालेकै कारणले त्यतिखेर पेस भएन। हुन त त्यो कुरा अगाडि बढिसकेको छ, त्यसलाई छोडिदिउँ, पेस भइसकेको चाहिँ छलफलमा लगेको छैन होइन।
किन पहिले पेस भइसकेको थियो, पेस भइसकेको थियो होइन, सरकारले पेस गर्यो, सरकार हटिहाल्यो नि त।
अब त्यसलाई संसदमा छलफलको लागि लैजानको लागि जुन संशोधन प्रस्ताव भनेको छ नि मधेस केन्द्रित दलको माग सम्बोधन हुने गरेर, त्यसको लागि अहिले संसदमा लैजान पनि अप्ठ्यारो भइरहेको छ। अब प्रमुख प्रतिपक्षी दलले आजको संसदमा
हो, यहीँनिर हो, म यहाँको कुरा काटे जस्तो भयो है, यहाँले प्रश्नै कम्प्लिट गर्न पाउनु भएन, सजिलोको लागि समय जोगाउनलाई यो कुरा काटिदिएको हुँ कि पहिला रहेको संशोधन विधेयक जुन थियो त्यसलाई अगाडि बढाउनलाई पहिला मधेसी दलहरूले संसद बन्द गरिदिनु भयो, उहाँहरूले चल्न दिनु भएन, संसद चलेन भने त बहस त जाँदैन, अगाडि टेबल गर्नु पर्यो।
त्यहाँनिर होइन, ठिक छ,
त्यसपछि आजबाट नेपाली काङ्ग्रेसको भन्ने मैले बजारमा हल्ला सुन्दैछु, उहाँहरू गरेन पनि भन्ने अनि त्यस संसद पनि रोकिदिने हो भने त कहाँबाट हुन्छ त काम? किन संसदीय त प्रक्रिया नै हो नि त, राजनीतिक भनेको बहस छलफलका कुरा हुन्।
होइन त्यही प्रक्रियामा लैजानलाई ढिलाइ गर्यो, सरकारले आलटाल गर्यो भन्ने प्रतिपक्षीहरूको कुरा हो।
र उहाँहरूले खुला गर्नु आजै लगिदिन्छु नि, हामी के ठुलो कुरा भयो र? त्यो विधिमा त केही गाह्रै छैन त। हामीले उच्चस्तरीय वार्ता पनि भनेका छौँ। अब मधेस आधारित दलहरूले, उहाँहरू केन्द्रीय दलहरूले यो ठिक छ भन्नुहुन्छ भने त्यो पनि ठिक भइहाल्यो, बेठिक छ उहाँहरू त्यसो सहमत हुनुहुन्न भने पनि पहिलेको पूर्ववर्ती सरकारले गरेका कुराहरूमा हामी त अगाडि नै छौँ त। सम्बोधनमा जुन आयो, प्रधानमन्त्रीले सम्बोधनमा जे भन्नु त्यसबाट ब्याक हुँदै हुँदैन यो सरकार।
त्यो त कतिपयको टिप्पणी के हो भने त्यति बेला पनि संविधानमा कतिपय मुद्दाहरू मधेस केन्द्रित दलका पनि समेट्न सकिन्थ्यो अथवा पछि आन्दोलनमा आइसकेको कुराहरूलाई पनि संविधान जारी हुनुभन्दा अगाडि पनि सकिन्थ्यो, तर प्रधानमन्त्री बन्ने हतारको कारणले केपी ओलीज्यूले त्यो कुरालाई त्यतिखेर नेग्लेक्ट गर्नुभयो, इग्नोर गर्नुभयो र पछिल्लो समयमा पनि उहाँले माग सम्बोधन गर्न चाहिँ आलटाल गरिरहनु भएको छ, सकभर टार्दिन्छ कि यत्तिकै भन्ने हिसाबले सोचिरहनु भएको भन्ने उनीहरूको आरोप हो।
होइन,
त्यसमा खण्डन गर्ने तर्क तपाईँसँग के छ?
त्यस्तो अब होइन, म के खण्डनै गर्दिनँ यसमा, किन खण्डन गर्नु पर्यो र खण्डन गर्नु पनि आवश्यकै छैन यस्ता विषयहरूको। किनभने प्रधानमन्त्री कुन सन्दर्भमा बनेको भन्ने कुरा सबैलाई थाहा छ। त्यसमाथि प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बन्नु अगाडि अर्को सरकार थियो, त्यसले जम्मै लगाए भए त भइहाल्थ्यो नि। हामीले जुन तरिकाले सोचिरहेछौँ नि, जुन किसिमको टिप्पणी गर्छौँ नि, प्रधानमन्त्री बन्ने हतारमा जम्मा छोडियो भन्ने कुरो त्यति सहज थियो भने 100 दिनदेखि भएका आन्दोलन र झन्डै 2 महिना 3 महिनादेखि चाहिँ भइरहेको चाहिँ यो नाकाबन्दी त्यत्तिकै रहन्थ्यो होला र। किनभने अहिले मैले अघि नै भनिसकेको छु कि हाम्रो चाहिँ झमेलाका दुईवटा पाटा छन्, एउटा मात्रै पाटा छैनन्। एउटा पाटो भनेको हाम्रो आन्तरिक पाटो हो, त्यसलाई जसरी नै हल गर्न सकिन्छ, नसकिने कुरा होइन। त्यसमा बाह्य पाटो मिसिएको छ, बाह्य पाटो भने त हाम्रो इच्छा होइन होला नि त।
एउटा बाह्य पाटो भयो,
त्यस कारण यसलाई त सहज ढङ्गले बुझ्नु पऱ्यो नि। हाम्रो अहिलेको सरकार जुन बनेको छ त्यो सहज स्थितिमा बनेको होइन भने त दुनियाँले बुझेको छ। नत्र भन्ने भनेदेखि भन्नुहोस्, मै आफै स्पष्ट भन्न सक्छु कि हाम्रो देशका सामान्य जनताहरू पनि तेल इन्धन जस्ता कुरामा अलिकति कम आपूर्ति भयो र 1 रुपियाँ 2 रुपियाँ मात्रै बढ्यो भने पनि सडकमा उत्रिने बेला हो नि त। अहिले जनताहरूले धैर्यतापूर्वक किन सहिरहनु भएको छ? अप्ठ्यारो त प्रत्येक घरमा चलेको छैन, त्यो सरकारलाई पनि थाहा छ, जनताले
किनभने त्यसलाई राजनीतिक हिसाबले अथवा सरकारले पनि त्यसलाई स्वाभिमानमा लगेर जोडिदियो, राष्ट्रियतामा लगेर जोडिदियो।
हो। त्यस्तो होइन के स्वाभिमानसित जोडिया विषय होइन र जोडिदिएको होइन, भएकै कुरा हो।
त्यसैले स्वाभिमानसँग राष्ट्रियतासँगै जोडिएको कारणले गर्दाखेरि पनि नागरिकले यति यति धेरै दुःख कष्ट खेपेर पनि उनीहरूले सरकारलाई साथ दिइराखेको अवस्था हो नि त यो, किनभने स्वाधीनतासँग राष्ट्रियतासँग जोडिएको भएर।
त्यसमा हामीभन्दा बढी जनताहरू स्पष्ट हुनुहुन्छ र जनताहरूले ठिक हो, ठिक कुरा हो, ठिक हो। म त्यही भन्नु खोज्दै थिएँ,
तर सरकारले यति धेरै आम नागरिकको साथ पाउँदाखेरि, हौसला पाउँदाखेरि, यति धेरै समर्थन साथ छ है भनिरहँदाखेरि पनि खै त तपाईँले भने जस्तै बाह्य पक्षलाई पनि कूटनीतिक हिसाबले समाधान गर्न सकेको,
यस्तो हुन्छ नि त, कुटनीतिक कुरा भने सडकमा ओर्लेर त हुँदैन नि त। हामी अहिले बाहिर सडकमा गएर ल आइज भारत यहाँ आइज, चिन आइज, अमेरिका आइज भनेर त्यहाँ बहस गर्ने कुरा त होइन नि। कुटनीतिक कुरो त, कुटनीतिक कुरो त्यो कहाँ कसरी देखिन्छ कुटनीतिक पहल भनेको कुरा होइन।
तर कूटनीतिक नै पहल पनि देखिएन, त्यो परिणाममुखी भएन। जस्तै परराष्ट्र मन्त्री जानु भएको छ, छलफल गर्नु भएको छ होइन, अरू कुरा पनि भइरहेछन्।
कुटनीतिको त्यस्तो होइन नि। कुटनीतिको कुरा भनेको विभिन्न पहलबाट हुन्छन्। एक दिन एक त्यो सबै कुरा भन्न सक्ने स्थिति हुन्छ र कुटनीतिक कुरा त्यसबाट त्यो कुटनीति भयो नि।
जस्तै के भइरहेछ पछिल्लो पहल भन्न मिल्ने चाहिँ भन्नुहोस् न,
भन्न मिल्ने भनेको बहुपक्षीय वार्ता भइरहेका छन्, निरन्तर सबै तहमा भइरहेछ, सबै तहमा भइरहेछ।
त्यो कहाँ भइरहेछ?
कुटनीति गर्ने ठाउँ त विभिन्न ठाउँ हुन्छ नि, त्यो देखिँदैन, परिणामपछि देखिन्छ र ब्ल्याक एन्ड व्हाइट हुँदैन कुटनीतिक कुराहरू
देखिया छैन त्यस्तो। प्रधानमन्त्रीले त आजभन्दा 2 हप्ता अगाडि नै भन्नुभयो नाकाबन्दी आजैबाट खुल्छ भोलिबाट खुल्छ भनेर।
हो। त्यसमा कुटनीतिको एउटा पहलबाट दिइएका सन्देशको आधारमा उहाँले बोल्नुभयो।
के उहाँलाई थाहा छैन भन्नु पऱ्यो, के उहाँले हावाजारी बोलिरहनु भएको छ भन्नु पऱ्यो?
तपाईँको अलिक सर्को भयो टिप्पणी, यसरी टिप्पणी गर्नु राम्रो हुँदैन स्टेटको कुरामा। अहिले जनताहरू जसरी सरकार समर्थन गरिरहेको छन्, मिडियामा बस्ने साथीहरूले यो किसिमको अलिकति तीक्ष्ण खालको टिप्पणी गर्नु चाहिँ अलि सौम्य देखिँदैन, सौम्य देखिएन, यो टिप्पणी सौम्य देखिएन।
होइन, प्रधानमन्त्रीले नै त्यसरी टिप्पणी गर्नुहुन्छ भन्नुहुन्छ क्या, टिप्पणी गर्नेहरूले
म यति मात्र विनम्रतापूर्वक के भन्न चाहन्छु भने प्रधानमन्त्रीले आएका सङ्केतका आधारमा बोल्ने हो, भएन भने फेरि प्रधानमन्त्रीले सिधै भन्नुभयो नि त। अस्तिको सम्बोधन त लेटेस्ट सम्बोधन हो नि उहाँको। अस्तिको सम्बोधनमा उहाँले के भन्नुभयो भने जनताले अहिले जुन सहज अप्ठ्यारो चाहिँ महसुस गरेर हामीलाई साथ दिइरहनु यसको लागि धन्यवाद छ र सहज ढङ्गले अहिले चाहिँ हल हुने स्थिति नदेखिएको कारणले गर्दा हामी पनि आफ्ना कुराहरू धेरै कटौती गर्छौँ, तपाईँहरूले साथ दिनुहोस्, म अरू पहल गर्छु भनिरहनु भएको छ। त्यो भन्नुको अर्थ के हो त? कुटनीतिकै भाषामा भन्दाखेरि
त्यो भन्नुको अर्थ मैले प्रयास गर्ने जति गरिरहेको छु सकिरहेको छैन भन्नुभयो।
एक्ज्याक्टली अहिले गरेको परिणाम हाम्रो प्रयत्नबाट परिणाम आइरहेको छैन। परिणाम आएन भने एक ठाउँको समस्याको कारणले परिणाम आएन भने अरू विकल्प पनि खोज्दै जानुपर्छ भन्ने कुरा हो।
त्यो देशको प्रमुख कार्यकारी मान्छेले त्यस्तो भन्न मिल्छ, मैले प्रयास गरिरहेको छु मैले सकिनँ, त्यसको अर्थ त म छोडिदिन्छु भन्नु पऱ्यो के भने?
किन मिल्दैन? कार्यकारी प्रमुखले होइन, कार्यकारी प्रमुखले के भन्नुपर्ने त भन्नुहोस् न त मलाई। त्यसो भए
होइन, त्यसको लागि त उहाँले त जसरी पनि गर्ने त उहाँको त्यो
हो, जसरी भने के तपाईँले वर्षौँदेखि विरासत ल्याउनु भएको अप्ठ्याराहरू छन्। सिधा कुरा बुझ्नुपर्ने कुरा हामीले व्यापार विविधीकरण गर्नुपर्ने नाममा एक द्वारमा मात्रै व्यापार गऱ्यौँ। एउटा साउजीसित सामान किन्दै थियौँ हामीहरू, साउजीले सामान दिन्न भन्यो, गर्नुहुन्छ के त्यो पसल गएर लुट्नु छ हो होइन?
हामी अर्कोतिर लाग्न खोज्यौँ,
अरूतिर अब हामी के भन्दा तिमी साउजी तिमीसित डिलिङ छोड्दैनौ, अरू साहु पनि खोज्छौँ भन्यो हामीले। त्यही हो कुरो गरे नि, त्यही हो नि त व्यापारको कुरामा त।
अर्कोतिर लाग्यौँ, अर्कोतिरबाट पनि सकेनौँ, त्यहाँबाट पनि सकेनौँ। अहिले त्यस्तो अवस्था छैन फेरि, किनभने चाइनासँग पनि
अनि त्यसको त कानुनी कुरा हुन्छ नि त, किनभने तपाईँले घर छेउको पसलेसित उधारो लिनु पऱ्यो भने कति झमेला हुन्छ भने घरभन्दा पर रहेका देशको कुरामा धेरै कुराहरू हुन्छ।
त्यो त देशको कुरा भयो, समस्या छन् त्यहाँ।
तपाईँहरूलाई थाहा छ, मिडियाका साथीलाई राम्रो कुरा के थाहा छ भने हाम्रो ब्युरोक्रेसी कति सपोर्टिभ छ कति छैन त्यो बुझ्नुहुन्छ तपाईँहरूले। मैले अघि नै भने नि, हाम्रो अहिलेको समस्या भनेको रातारात उब्जेको समस्या होइन। यो समस्या भनेको कसरी आएको समस्या हो भन्दाखेरि विगतमा हामीले गरेका भुल त्रुटिबाट सृजना भएको समस्याहरू हुन्। हामीले देशहरूसित गर्ने व्यवहारका मामिलामा भारत होस्, चीन होस्, अरू अमेरिकी होस्, अरू चाहिँ विभिन्न मुलुकहरू हुन्, विभिन्न मुलुकसित हामीले गर्ने सम्बन्धका सवालमा गरिएका हाम्रा त्रुटिका चाहिँ परिणामहरू हुन्। त्यो त्रुटि कसले गर्यो? तपाईँ थिए सरकारमा, म पनि थिएँ, हामी पनि थियौँ, हाम्रा पनि भाग छन् त्यसमा कुनै त्यहाँ चाहिँ यो भन्नै पर्दैन। यी त्रुटिहरूको सारमा के आयो भने अहिलेको नाकाबन्दी चाहिँ एक ढङ्गले चाहिँ सीमाको नाकाबन्दी, त्यो पनि एकदम स्पष्ट हामी सीमाको नाकाबन्दी प्रस्फुटित भएर आयो। त्यसलाई अब हल गर्नको लागि अब हामीसित दुईवटा बाटा रहे, यतातिर रहेको यो यसलाई छोडिदिउँ भन्ने त हुँदैन नि त, किन सीमा छोडेर जान सकिँदैन, छिमेक छोडेर जान सकिँदैन, मन परे नि मन नपरे पनि, मित्र भएन अमित्र भए पनि सीमा भने सीमा नै हो नि आखिर, मिल्दैन, सीमा फेर मिल्दैन।
सबै कुरा फेरबदल गर्न मिले पनि सीमा त मिल्दैन।
त्यस कारणले गर्दा अहिले गर्नुपर्ने पहिलो काम भनेको जोसित हाम्रो असमझदारी छ, असमझदारी भएको मित्र राष्ट्रहरूसित समझदारी कायम गर्ने र जति सक्ने त्यति गर्ने। हामीले जनतालाई भन्ने कुरा चाहिँ यस्तो अवस्थामा के हो भने मैले यस्तो यस्तो गरेको छु, परिणाम यसरी आइरहेको छ भन्दै जाने हो। अस्ति सम्बोधनमा हामीले त्यही भन्ने प्रयत्न गऱ्यौँ। अहिले यहाँको जिज्ञासा पनि बडा अलि मलाई दबाब दिएर भनिरहनु भएको कुरा नि के हो भने यसपछिको परिणाम के छ नि त?
हामीले त सुनेका जनताको कुरा उठाइदिने मात्र हो होइन।
ठिक हो, ठिक हो, तपाईँहरूको त माध्यम, तपाईँहरू त माध्यम हो नि त, हामी मार्फत जनतालाई भनिदिने हो।
तर आम सर्वसाधारणलाई धेरै दुःख कष्ट सहेको बेला छ क्या यो, किनभने उनीहरूले भनिरहेका छन् हामी जस्तोसुकै अवस्था सहन तयार छौँ तर स्वाभिमान नगुमाऊ भन्ने बेलामा सरकारले पनि अझै पहल कदमी बढाइदिएदेखि हुन्थ्यो कि भन्ने आम जनताको चाहना पनि हो नि त।
तयार छौँ, स्वाभिमान नगुमाऊ। ठिक हो, ठिक हो। म यसमा चाहिँ म के चाहिँ कमिट गर्छु भने हामीले गरेका प्रयत्नहरू पर्याप्त भए भएनन् भने चाहिँ प्रश्नको कुरा हुन सक्ने भए है, पर्याप्त भएनन् भन्ने अधिकार छ जनतालाई, मिडियाका साथीहरूलाई झन् धेरै छ, किनभने तपाईँहरू दिनदिनै देख्नुहुन्छ। तर पर्याप्त भएको कि छैन भन्ने सन्दर्भमा मैले विनम्रतापूर्वक के भन्छु भने हामी प्रयत्न गरिरहेका छौँ, प्रयत्न बहुपक्ष गरिरहेका छौँ। विभिन्न ट्र्याक प्रयोग हुन्छन् डिप्लोमेसीमा, अहिले बुझ्नु नै हुन्छ, ट्र्याक 1 2 3 विभिन्न हुन्छन्, विभिन्न च्यानलहरू प्रयोग हुन्छन्। कुनै च्यानल नेपाल सरकारले होइन, सबै छ, ओपन पनि छ, तपाईँले औपचारिक पनि देख्नु भएको छ, राजदूतहरूको बिचमा पनि कुरा भइरहेको छ, फरेन मिनिस्ट्रीहरूको बिचमा पनि कुरा भइरहेको छ, प्रधानमन्त्रीले विभिन्न तहलाई कुरा गरिरहनु भएको छ, जनसाधारणको तहबाट भइरहेको छ, सबैतिर यो भइरहेको छ।
अलि ट्र्याक टूमा पुगेको छ क्यारे। हुन्छ, हामी प्रसङ्गलाई फेरि पनि जारी।
यसको परिणाम आएको छैन। हजुर,
पुनः स्वागत छ छ प्रश्नमा। आज हामी प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालसँग कुराकानी गरिरहेका छौँ। विष्णु सर, स्वागत छ यहाँलाई फेरि पनि। जस्तै हामीले समस्याहरूको कुरा गऱ्यौँ, समस्या अब कहाँबाट आए कसरी आए त्यतातिर फेरि नजाउँ, किनभने यतिखेर त सबैले समाधान नै चाहिरहेको अवस्था हो। अब यो मधेस आन्दोलन 100 दिन कटिसकेको अवस्था, भारतीय नाकाबन्दीको पनि 2 महिना लगभग भइसक्यो, आज 61औँ दिनमा हामी यति बेला कुराकानी गरिरहेछौँ।
झन्डै हजुर।
अब यो सबै समस्याको बिचबाट समाधान चाहिँ कसरी खोज्ने,
म अघिको कुरा दोहोऱ्याउन चाहन्छु। पहिलो कुरा भनेको राजनीतिक समस्या चाहिँ हामी वार्ताबाट टुङ्ग्याउँछौँ। अब म तिनवटा कुरा हो नि त।
त्यो कसरी टुङ्गाउने वार्ताबाट?
पहिलो कुरा मधेस आधारित दलहरूले 11, 12, 35 जति बुँदा भने उहाँहरूको कुराको जम्मा तिनवटा, सुरुमा तिनवटा हो। एउटा भनेको यो सामाजिक न्यायको सिद्धान्त अन्तर्गत हाम्रो संविधानमा अहिले परेको कुरामा चाहिँ उहाँहरूले समानुपातिक समावेशी भन्ने शब्द प्रयोग गरिनु पर्ने, समावेशी मात्रै भयो, त्यसमा समानुपातिक शब्द चाहियो भन्नुभयो, हामीलाई आपत्ति भएन, त्यो संशोधनमा जान तयारीमा छँदैछ।
समानुपातिक थपिने भन्ने थियो,
दोस्रो विषय भनेको चाहिँ प्रतिनिधित्वको सवालमा अब यद्यपि मलाई भन्नुहुन्छ भने अहिले नै त्यही छ, अहिलेको संविधान केही नचल्ला नि दुवै कुरा सम्बोधन हुन्छ, तर मानसिकता ठुलो कुरा हो होइन, मनोविज्ञान ठुलो कुरा हो। त्यो मनोविज्ञानलाई समाधान तयार छौँ हामीहरू।
तैपनि त्यसमा तयार हुनुहुन्छ।
हामीले भन्दै आएको के हो भने 75वटा अहिलेको कायम रहेको भूगोलका प्रत्येक जिल्लाहरूमा एउटा एउटा 165 मध्ये एक एकवटा त्यहाँ पर्ने गरी अरू चाहिँ जनसङ्ख्या र भूगोलहरू भनेर भन्दै आएको हो, यति नै भन्दा पुग्थ्यो।
त्यसलाई जनसङ्ख्या र भूगोल दुईवटै आधार बनाउने भन्ने छ होइन,
तर त्यो शब्द जनसङ्ख्या नलेखिकन हुँदैन भन्ने उहाँहरूले भन्नुभएकोले त्यो पनि संशोधन जान्छ, यो चाहिँ समस्या भएन।
त्यो लेख्न पनि तयार।
यो लेखि नै सकेको छ, संशोधनमा त्यही नै छ, यो दुईवटा त जान्छ नै। यो कसको पालामा गयो, को प्रधानमन्त्री भन्ने हिसाब गर्नै पर्दैन।
त्यसो तपाईँले भन्न खोज्नु भएको मुख्य उनीहरूको बटम लाइन भनिएको
अब बाँकी रह्यो तिनवटा मध्ये एउटा बाँकी रहेको विषय। अब धेरै थिए, अब नागरिकता इत्यादि जम्मै आफै हल भयो, त्यति प्रायोजित विषय थियो, ती जम्मै टुङ्गिहाले। अब अहिले नटुङ्गेको विषय भनेको सिमानाको कुरो होइन, प्रदेशको सिमानाको कुरोमा छेउकुना मिलेन, यता उति मिलेन भन्ने नै कुरा हो। त्यसको लागि भनेको चाहिँ विज्ञको साथ नलिकन उपाय छैन। त्यसमा राजनीतिक सहमति पनि चाहिन्छ, विज्ञ पनि चाहिन्छ। तातो भएको बेलामा हजुर हो, त्यसको लागि चाहिँ अब मैले अघि नै सुरुमा पनि भनेको थिएँ, म फेरि पनि दोहोऱ्याउँछु कि मधेस केन्द्रित दलहरूले भन्दै आउनुभएको कुरा के हो भने उहाँहरूको चाहिँ अहिलेको अहिले हाताहाती धर्को तानेर देखाउनु पऱ्यो नक्सा राखेर भन्ने उहाँहरूको भनाइ हो।
त्यही समस्यालाई चाहिँ अब कसरी हल गर्ने गृह कार्य के भइरह होला सरकारको?
हाम्रो भनाइ चाहिँ यसरी चाहिँ अराजनीतिक कुरा हुन्छ, राजनीतिले यसरी गर्न मिल्दैन।
उनीहरूको भनाइ त्यसरी चाहिँ किन पनि भयो होला भने जसरी यो संविधान जारी हुने बेलामा कि त सुरुमै विज्ञहरूको टोली बनाइदिएर सबै त्यताबाटै छिनोफानो गर्ने भने भए हुन्थ्यो भने मुख्य दलहरूले 6 प्रदेश अथवा 7 प्रदेश चाहिँ त्यसरी बनाउने राजनीतिक हिसाबबाट हो भने 8 प्रदेश किन नबनाउने भन्ने उहाँहरूको तर्क होला।
अनि त्यो त हामीले गरेका थियौँ नि त, उहाँहरूले मान्नु भएन नि त। होइन, म यहाँलाई स्मरण गराउन चाहन्छु, यसमा त प्रत्येक कदमको हर्डलहरू रह्यो। म यसमा टुङ्गेछु, फेरि ब्याक हुन्छ है त।
हुन्छ।
अब यसमा चाहिँ हामीले चाहिँ के भनिरहेको छौँ भने दुईवटा फरक फरक अडान, सत्तामा रहेको दल र प्रमुख प्रतिपक्षको अडान भनेको आयोग जस्ता कुराहरूबाट टुङ्ग्यौँ भन्ने कुरा रह्यो र आन्दोलनमा रहेको मधेस केन्द्रित दलको चाहिँ भनाइ के रह्यो भने अहिलेको अहिले गरौँ भनेर रह्यो। त्यसको बिचको बाटो के हो त भन्दाखेरि राजनीतिक सहमतिको आधारमा चाहिँ आवश्यकता र चाहिँ अनुभवको आधारमा टुङ्गो गरौँ भन्ने नै रह्यो। त्यो चाहिँ भनेको के हो भने तातो रहेको हजुर,
यो मध्यमार्गी बाटोबाट मधेस केन्द्रित दलहरूले मान्न सक्ने रिजन, उहाँहरू खुसी हुन सक्ने, मान्न सक्ने हुन्छ नि त, हामी यसमा सहमति गरौँ भन्ने त्यो सम्भावना देख्नुहुन्छ?
अनि मान्ने नमान्ने भने त कुरै रहेन, औचित्यतामा जानु पऱ्यो नि। मैले यो मान्दै मान्दिनँ अडान लिएर त केही पनि चल्दैन, कुनै ठाउँमा त उहाँ पनि टुङ्गिनु पर्ने होला नि। यदि नेपालकै लागि, नेपालको मधेस भूभागमा रहेका जनताको लागि नै उहाँहरूले आन्दोलन गरे भए त मान्नुपर्ने होला नि त। उहाँहरूले अरू कसैलाई खुसी पार्न गरे भए त म भन्न सक्दिनँ। उहाँहरूले आवश्यकताको आधारमा जनताको घर दैलोमा चाहिँ म प्रशासनिक सुविधा पुर्याउँछु, जनतालाई सेवा गर्छु भने त मान्नु पऱ्यो नि कुनै कुनै ठाउँमा आएर। उहाँहरूले भने जम्मै थोक मान्नु पर्ने अनि प्रक्रियामा नबस्ने, अनि त्यसपछि अर्कोले चाहिँ जम्मै थोक चाहिँ उहाँहरूले चाहिँ केही पनि नमान्दै हुने भन्ने कुरा त हुँदैन त्यसमा। त्यस कारणले गर्दा बिचकै बाटो खोज्ने हो, त्यसमा मेरै हुनुपर्छ, सत्तामा रहनेले भन्नु हुँदैन।
यो बिचको बाटोको प्रस्ताव चाहिँ सत्ता पक्षबाट राखिएको प्रस्ताव हो।
हो हामीलाई होइन, त्यो त सम्बोधन त त्यत्तिकै आउँदैन नि त। तपाईँले भन्नु सल्लाहकारले के गर्छ भन्नुभयो नि तपाईँले, सल्लाहकारहरूले दिने सुझाव पनि विभिन्न पक्षहरूका चाहिँ धारणाहरू भावनाले टेकेरै जाने हो। त्यस कारणले गर्दाखेरि हामीले सम्बोधनमा, प्रधानमन्त्रीज्यूको सम्बोधनमा आएकै कुरा के हो भने राजनीतिक सहमतिको आधारमा, आवश्यकता र अनुभवको आधारमा सीमालाई हेरफेर गर्न सकिन्छ। सपाट शब्द त्यही हो। अब मधेसमा आन्दोलित रहेका साथीहरूले पहिला यो परम्परागत भन्नुभयो सम्बोधन, भोलिपल्ट तपाईँले हेर्नुहोस् प्रतिक्रिया, सबैले के भन्नु केही चाहिँ पोजिटिभ आयो भन्नुभयो। मेरो विचारमा धेरै पोजिटिभ आयो, किनभने आन्दोलनलाई एक्नोलेज गरिएको छ, आन्दोलन एक्नोलेज गरिसकेपछि त्यसबाट हुन सक्ने सृजना हुन सक्ने जम्मै राज्यले बोक्नुपर्ने दायित्व बोक्न राज्य तयार भइसकेको छ। यो सबैभन्दा उपयुक्त प्रस्ताव हो। यसमा चाहिँ अरू विस्तृतीकरण चाहिने हो भने वार्ताबाट टुङ्ग्याउन सकिन्छ भन्ने मलाई लाग्छ। यो किन भएन त, म तपाईँले सुरु भन्नुभएको थियो किन भएन त, तिमीहरूले बिच्काएको त हो नि, पहिला चाहिँ आयो भन्दै भए हुन्थ्यो नि भनेर भन्नुभयो नि तपाईँले, होइन, तपाईँले सम्झना गराउनु भयो नि।
जस्तै अब हो,
त्यसमा म के विनम्रतापूर्वक स्मरण गराउन चाहन्छु भने हो एक्ज्याक्टली त्योभन्दा नि पऱ्यो, जम्मैको बिचको बाटो हामीले के राखेको थियौँ, 8वटा प्रदेश बनाउँ, सिमानाको झमेलामा अहिले नजाउँ, किन संविधान जारी गर्नु पहिलो कुरा हो, संविधान अधिकार सुनिश्चित गरेर सिमाना जारी गरौँ, राष्ट्र सङ्घीय गणतन्त्र भयो भनेर भनौँ।
पहिला आयोग भन्दाखेरि पनि हुँदैन भने हो तपाईँले भन्न खोज्नु भयो।
त्यसपछि ठन्डा दिमागले व्यवस्थापिका संसदमा बसेर एउटा विज्ञहरूलाई राखेर त्यो 8 प्रदेश छेउकुना काटौँ भनेको थियो नि त। त्यो त अदालतमा गयो, अदालतले आदेश दियो अहिले चाहियो भन्यो। अब यो जम्मै कुराको श्रृङ्खला जोडेर आएको कारणले गर्दा अहिले चाहिँ ब्लेमिङ, एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने स्थिति आएको होला, तर प्रयत्नै नभएको चाहिँ होइन भनेर म भन्न चाहन्छु।
जस्तै सीमाङ्कनकै विषयमा पनि अझै हामी केन्द्रित भएर कुरा गर्ने हो भने प्रमुख प्रतिपक्षी दल र अरू जुन अहिले सत्ता गठबन्धनमा भएका मुख्य दलहरू बिचमा पनि एक किसिमको अझै पनि साझा धारणा बनाउने भनेर हिजो मात्रै त्यो निर्णय भयो, साझा धारणा बन्नै बाँकी छ भनौँ न एक किसिमले।
साझा धारणा भनेको यही लाइट हो, होइन
र मधेस केन्द्रित दलहरूले भनेको चाहिँ उनीहरूले भनेको पूर्वका 3वटा र पश्चिमका 2टा जिल्ला पनि समेटिने गरेर 2टा प्रदेश न्यूनतम, अहिले त उनीहरूले सिधै भनिसके प्रष्ट रूपमै, हामी सत्ता गठबन्धनबाट भन्दैछौँ हेरफेर हुन्छ, उनीहरूले भन्दैछन् 2 प्रदेश, त्यो पनि तराईलाई स्वायत्त बनाउने हिसाबले।
होइन होइन, म फेरि पनि राजनीतिक तहमा होइन म फेरि पनि के विनम्रतापूर्वक राख्न चाहन्छु यहाँको माध्यम मार्फत भने फेरि पनि हामी नक्सा अगाडि राखेर राजनीतिज्ञहरू बसेर यो जिल्ला यता हालौँ, यो यसमा मेरो निर्वाचन क्षेत्र पर्छ, यहाँबाट मलाई भोट आउँछ, म यहाँबाट मुख्यमन्त्री बन्छु, यहाँबाट म सांसद बन्छु भन्ने हिसाबमा जाँदै नजाउँ।
त्यो त अझै पनि मध्यमार्गी बाटोबाट भनौँ अथवा कसरी भनौँ, यसको सम्बोधन कसरी गर्ने, त्यो नगरौँ,
कसलाई नाफा हुन्छ कसलाई घाटा हुन्छ हेर्दै नहेरौँ हामीहरू। हामी के गरौँ भने ठिक छ, देशलाई केन्द्रमा राखौँ, तराई मधेस पहाड हिमाल सबै नेपाल हो, बाहिरको होइन।
देशलाई केन्द्रमा राखौँ।
हामी बाहिरको कुरा गरिरहेका छैनौँ। काठमाडौँमा बस्नेले मधेसमा बस्नेलाई नेपाली होइन भनेर भन्नु नि जरुरी भएन। मधेसमा बस्नेले पहाडमा बस्नेहरू चाहिँ नेपाली थिए कि थिएन अथवा मलाई हेप्ने मान्छे हुन्, उपनिवेशवादी हुन् भनेर भन्नु पनि जरुरी रहेन।
त्यसो गर्दाखेरि एउटा डर हुँदो रहेछ क्या, विज्ञहरूले त फेरि त्यहाँ एउटा केही कुराको आधारमा बनाउँछन् अथवा सामर्थ्य पहिचानको आधारमा बनाउँदाखेरि त कोही नेतालाई तपाईँले भने जस्तै नाफा घाटाको हिसाब आउँदा त्यतिखेर।
हजुर ठिक छ नि त, के बिग्रियो त, के बिग्रियो त नि? हो त्यही त अहिलेको जुन आगो बलिरहेछ नि, तातो भएको बेलामा, पोजिसन बनेको बेलामा त्यो कुरो त टुङ्गोमा जाँदैन नि त। त्यसलाई गर्दा हामीले समय लिनुपर्ने हुन्छ। समय लिनलाई त्यस्तै दायाँ बायाँ नहेर्नेहरू, औचित्यताको आधारमा कुरा गर्न सक्ने विज्ञहरूलाई राखेर त गर्न सकिन्छ नि त। राजनीतिक सहमति भनेको गर्ने कुरा के भने कतिवटा प्रदेश बनाउने भन्ने जस्ता सङ्ख्याका विषय हुन सक्लान्। राजनीतिक सहमति भनेको व्यवहारिकता र चाहिँ विधिका कुराहरू, त्यसपछि गएपछि प्राविधिक कुराहरू विज्ञहरूले गर्नु पर्यो। त्यस कारणले गर्दा हामीले विज्ञलाई समय दियौँ भने मेरो विचारमा अहिलेको तातोलाई हामीले चाहिँ अलि नरम बनाउन सक्छौँ। जब हामी पार्लियामेन्टभित्र छिर्छौँ, सबै बसेर छलफल गर्न थाल्छौँ, त्यसपछि हिजो आफूले लिएका गलत अडान त हामीलाई नै महसुस हुन्छ नि। जस्तो अहिले सुरुमै भने नि मैले, भारत लगायत विभिन्न देशसित गरेका हाम्रो व्यापारहरू सन्तुलित भएनछन् भन्ने कुरा त अहिले सबैलाई महसुस भयो नि। त्यतिखेर त्यो महसुस भइदिए भए त राम्रो हुन्थ्यो, भएन। अब अहिले महसुस भयो, अब यसमा टेकेर अगाडि जानु पऱ्यो नि त राष्ट्रले।
फेरि हाम्रो संस्कार एउटा के पनि छ भने तत्काल महसुस हुन्छ, त्यो समस्या समाधान भएपछि बिर्सिने परिपाटी पहिलादेखिको, यसपटक समाधान भएपछि नबिर्सिन पाए त्यो सबैभन्दा राम्रो हुन्थ्यो।
ठिक कुरा हो, ठिक कुरा हो। विगतमा त्यस्तो भएको छ, विगतको अनुभव त्यही हो। सबैले हामीलाई त्यही भएर चाहिँ चेतावनी पनि दिइरहनु भएको छ, स्मरण पनि गरिरहनु भएको छ, ठिकै हो।
तर त्यो समाधान हुने दिन आउन अझै निकै समय कुर्नुपर्ने हो कि भन्ने लक्षणहरू देखिन्छन् होइन?
अब यो होइन, यो कानुनी कुरा रहेन, मूल कुरा चाहिँ कुटनीतिक समस्याहरू भनेको चाहिँ फुटबल गेम जस्तो हुँदो रहेनछ कि। मलाई कहिलेकाहीँ के लाग्छ भने फुटबलमा त हामी 3 घन्टाको 1.5 घन्टाको समय दिन्छौँ, 90 मिनट होइन, 90 मिनटमा गोल हानेन भने अर्को एक्स्ट्रा टाइम थप्छौँ, त्यो पनि भएन पेनाल्टी सुट आउट गरेर सिधाइदिन्छौँ। राजनीति त्यस्तो हुँदो रहेनछ, कुटनीतिक कुरा त्यस्तो हुँदो रहेनछ, दुई पक्षको चित्त नबुझेसम्म टुङ्गोमा पुग्दो रहन्छ। आज टेबलमा बस्दा कुरा मिल्यो मिल्यो जस्तो हुन्छ, मान्छे उत्साहित भएर बोल्छन्, ल भोलिदेखि यस्तो हुने भयो अरे भन्छन्, भोलि बिहान कुनै कुराबाट रड्किन्छ, रड्किसकेपछि कुरा मिल्दैन। त्यस कारणले गर्दा परिस्थिति नपाएकसम्म कुटनीतिक सोल्युसन आउँदो रहेनछ। त्यस कारणले गर्दा प्रतीक्षा गर्ने, धैर्यता गर्ने बाहेक धेरै हामीसित उपाय पनि छैनन्।
भने कुटनीतिक पहल चाहिँ सरकारले हरेसम्म तीव्रतापूर्वक गरिरहेछ।
तीव्रतापूर्वक गरिरहेको छ, तीव्रतापूर्वक गरिरहेको छ, त्यो चाहिँ गरिरहेको छ।
अब यही प्रयासलाई कहिलेसम्म चाहिँ सार्थक रूपमा परिणाममुखी हामीले देख्न हेर्न पाउँछौँ? तपाईँले
सजिलो शब्दभन्दा सबैभन्दा छिटो, मैले त्यही मात्र भन्न सक्छु मैले।
सबैभन्दा छिटो भनेपछि जति ढिलो भए पनि अप्ठ्यारो पनि परेन,
हजुर हजुर हजुर, सबै सक्दो छिटो गर्ने भन्ने हो। मैले अघि नै भनेँ नि, सीमा तोकेर चाहिँ कुटनीतिक समस्याहरू हल हुँदैनन्। अब हाम्रो आफ्नो हातमा रहेका कुराहरू सीमा तोकेर गर्न सकिन्छ।
भनेपछि त महिनौसम्म पनि लम्बिन सक्ने भयो, एक दुई दिनमै हुन पनि सक्ने भयो होइन?
ठिक हो, ठिक हो।
तर एक दुई दिनमै हुने भन्दा महिनौसम्म लम्बिने सम्भावना बढी भयो।
हामीले परिकल्पना गर्दाखेरि सबभन्दा नकारात्मक कुरो हुन्छ भनेर गर्नुपर्छ, त्यसो भने जनतालाई जोगाउन सक्छौँ, हामी स्वाभिमान जोगाउन सक्छौँ र चाहिँ हामी अरू विकल्प पनि खोज्न सक्छौँ।
भनेको समय लाग्छ, अझै पनि धैर्यता आम नागरिकले अपनाउन आवश्यक छ।
हो, धैर्यता, जनताको जीवन चल्ने बाटो बनाउने व्यवस्थित गर्ने काम सरकारको हो। सरकारले कुन विधिबाट चाहिँ जनताको जीवन दुरुस्त राख्न सक्छ कष्टकर समयमा पनि त्यो चाहिँ गर्नुपर्छ। युद्धमा हुन सक्ने खालका, यदि यसलाई युद्ध जस्तै मान्ने हो भने युद्ध त नभनौँ यसलाई, होइन।
हुन त त्योभन्दा पनि अझै बढी रूपमा देखियो नाकाबन्दी त युद्धमा पनि गर्न नसकिने खालको व्यवहार।
हजुर हजुर, अहिलेको जुन सङ्कट छ नि, अहिले जुन सङ्कट छ नि, हजुर, प्रतिक्रिया अकल्पनीय जुन प्रतिक्रिया आयो हाम्रो चाहिँ संविधान जारी भएपछि हाम्रा मित्र राष्ट्रहरूबाट, त्यो अकल्पनीय खालका चाहिँ प्रतिक्रियालाई दुरुस्त गर्नको लागि हामीले जनतालाई उहाँहरूको यही दिएको स्थितिमा चाहिँ जीवन चल्ने व्यवस्था चाहिँ सरकारले गर्नुपर्छ। त्यो चाहिँ सरकारको दायित्वभित्र पर्छ। जनता मर्नु हुँदैन, कुन तरिकाले बचाउने भन्ने बारेमा व्यापक छलफल पनि भइरहेको छ। उठेका त्यसमा चाहिँ जटिलताहरू पनि हजुर
म त्यतैतर्फ जाँदै थिएँ। अब यहाँले भन्दाखेरि कुटनीतिक पहल भइराखेको, मधेस केन्द्रित दलहरूसँग पनि छलफल वार्ता भइराखेको, तैपनि समस्या समाधान नहुन्जेल त यो समस्या त अझै बढेर जानेवाला छ।
हो,
अब यसको लागि चाहिँ सर्वसाधारण राहतका लागि अथवा समस्या योभन्दा विकराल नबनोस् भन्नका लागि तयारी कस्तो छ, सरकारले के गर्ने? अब
तयारी दुरुस्त गर्दैछौँ। तयारी राम्रो छ भनेर त मैले भन्दिनँ, किन भन्दा राम्रो भए हुँदा त यस्तो हुँदैन थियो। किनभने हाम्रो अहिलेको स्थिति भनेको आगो लागेपछि कुवा खन्ने स्थिति हो अहिले।
गऱ्यौँ पनि त्यही।
अब भयो नै त्यही, किनभने आगो लागेपछि नै हामी तयार भएको हो नि त। किन पहिला कुवा खनेकै थिएनौँ हामीले, एकैचोटि आगो लाग्यो, अब त्यसलाई निभाउनुको लागि कुवा खन्नु थालेपछि पानी हाल्नै बाँकी छ। त्यो चाहिँ हाम्रो उल्टो प्रक्रियाबाट गएको कारणले गर्दा यस्तो स्थिति आएको। अरू देशहरूमा पहिला तयारी हुँदो हो, पहिले सचेत हुँदो, हामी त्यो रणनीतिक हिसाबले त्यो सचेत हुन सकेनछौँ। यो त हाम्रो कमजोरी नै भइहाल्यो राज्यको हिसाबले। त्यो सरकारहरू जोसुकै आए पनि गर्ने स्थिति यही नै हुन्थ्यो। यसको लागि हामीले विभिन्न विकल्पहरूमा चाहिँ सोध्दैछौँ। जस्तो उदाहरणको लागि तेलकै कुरामा पनि विकल्प खोज्दैछौँ, ग्यासकै कुरामा विकल्प खोज्दैछौँ।
तेलको लागि चीन अथवा अरू तेस्रो मुलुकबाट पनि प्रयास यहाँले गरिरहनु भएको छ।
अरू तेस्रो मुलुकहरू जस्तो बङ्गलादेशले नि एमओयुको लागि डाकिरहेको छ, होइन, हामी बङ्गलादेशमा पनि एमओयु कुरा हुन्छ, अरू अरू मित्र राष्ट्रहरूले नि भनिरहनु भएको छ। यसमा नि भू राजनीतिक संवेदनशीलता हुन्छ कि छिमेकी राष्ट्रहरूको कोसित सम्बन्ध राम्रो छ, कोसित सम्बन्ध नराम्रो छ पनि सोध्नुपर्ने बाध्यता नेपाललाई पर्दो रहेछ। त्यस कारणले गर्दाखेरि हामीले त अहिले हाम्रो आफ्नो समस्या हेऱ्यौँ, अर्काको समस्या हेर्न सक्दैनौँ। हामीले सबै मित्रहरूलाई हाम्रो पक्षमा सहयोग गरिदिनुहोस् भन्ने हो र हामी कुनै पनि छिमेकी राष्ट्रको विपक्षमा छैनौँ भनेर भन्ने हो। यही नै हो अहिले हामीले गर्ने।
अब त इन्धन बाहेक जस्तो चुलो बल्ने समस्या छ नि, अहिले त अर्को विकराल समस्या त्यो बनाएको छ होइन।
हजुर ठिक हो, ठिक हो।
त्यसको लागि सरकारले के गर्ने, दाउरा मात्रै बाँडिरहने कि अरू के गर्ने?
त्यो पनि इन्धनकै पार्ट भयो यो, होइन, यो पनि इन्धनकै पार्ट हो, इन्धनकै पार्ट हो। त्यसमा चाहिँ जस्तो अब जनताले दिएको सुझावलाई हामीले मान्नुपर्छ। दाउरा पनि एउटा तहमा गएपछि सिद्धिन्छ नि त, दाउरा पनि त त्यति एउटा त सहजै होइन त्यो, किनभने हाम्रो मध्यमवर्गीय र सहर आधारित जनतामा चाहिँ ग्यासको चाहिँ बानी परिसकेको थियो, बानी परिसके अर्को बानी झन् गाह्रो परिन्छ, विशेष गरी काठमाडौँमा जहाँ धेरै मान्छे बस्नुहुन्छ होइन, त्यसमा चाहिँ यो बानी नै ग्यासको परिसकेको थियो।
त्यो पनि हाम्रो राजधानी काठमाडौँमै।
छेउछाउका चाहिँ काठका छेउहरूमा पनि अहिले ग्यास नै चल्न थालिसकेको थियो, जहाँ दाउरै पाइँदै जहाँ गोबर गोइठा नै चलाउनु छ त्यो पनि ग्यास सहज बाटोमा हामी गइसकेका थियौँ। यस्तो ठाउँमा अब जनताबाटै आएको सुझाव भनेको विद्युतीय सामग्रीहरू प्रयोग गरौँ भन्ने आइरहेको छ। यहाँहरूकै घरमा पनि इन्डक्सन चुलो गइसक्यो होला होइन।
बरु त्यसलाई भन्सार छुटिदिएर हुन्छ कि अरू कुनै विकल्पबाट गरौँ भन्ने सुझाव, त्यसलाई सम्बोधन गर्ने तयारी केही छ?
हो, त्यो विकल्पको लागि सरकारले तयारी भइरहेछ। आपूर्ति कुन निकाय मार्फत गर्ने भन्ने चाहिँ बारेमा बहस भइरहेछ। जस्तो मैले यहाँलाई के भन्नुपर्छ भने प्राइभेट सेक्टरबाट यस्ता चिज आयात गर्दाखेरि महँगो पर्छ, जनतालाई राहत हुँदैन, त्यो फेरि पनि जनताले पाउँछन् तर राहत हुँदैन। सरकारको निकाय कुन चाहिँ निकायले आपूर्ति गर्ने भन्ने प्रयत्न भइरहेछ अहिले।
र अन्त्यमा अब यो सबै समस्याहरूलाई एक ठाउँमा राखेर यसको फरक फरक हिसाबले यहाँले जसरी भन्नुभएको छ, पहल गरिरहनु भएको छ, समाधान खोजिरहनु भएको छ, आम नागरिकलाई भन्नुपर्ने के छ? अब कति दिनमा अथवा कति समयसम्ममा हामी सहज रूपमा गराउन सक्छौँ, विश्वस्त हुनुहोस् भनेर भन्ने केही आधारहरू केही छन् तपाईँसँग?
म आम नागरिकलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने सबभन्दा पहिला मैले धन्यवाद दिन चाहन्छु नेपाल सरकारकै तर्फबाट जुन सद्भाव र ऐक्यबद्धता जनताले सरकारप्रति गर्नुभयो। विभिन्न विचारधारामा बाँडिएका जनताहरूले यो सरकार नेपालको हो भनेर उहाँहरूले माया गर्नुभयो, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु नेपाल सरकारकै तर्फबाट। दोस्रो कुरा, स्वाभिमान जनताले जुन देखाउनु भएको छ स्वाभिमान, त्यो स्वाभिमानमा सरकारप्रति तिमीहरू खुट्टा कमाउल टाउका निहुराउल भन्ने जुन खबरदारी गर्नुभएको छ त्यसमा म आश्वस्त गर्न चाहन्छु। हामी असफल हुन सकौँला, हामी खुट्टा कमाउँदैनौँ र राष्ट्रलाई घाटा पुग्ने काम गर्दैनौँ।
हामी खुट्टा कमाउँदैनौँ।
हाम्रो क्षमता ढङ्ग कति पुग्छ समयले जाँच गर्ला, ढङ्ग पुगेन त्यसबाट हुन सक्ने अप्ठ्याराहरूलाई तिमीहरू नजान्ने रहेछ भनेर जनताले हाम्रो आलोचना गर्नुहोला, तर हाम्रो तर्फबाट कमी हुँदैन, हाम्रो तर्फबाट हामी बेइमान गर्दैनौँ र चाहिँ नियतमा शङ्का नगर्न विनम्रपूर्वक आग्रह गर्छु। त्यसपछि जनताले जुन पीडा भोगिरहनु भएको छ त्यो पीडाप्रति सरकार उदासीन छैन र हाम्रो काम एक तीव्रता साथ भइरहेको छैन जस्तो यहाँहरूलाई लाग्छ भने त्यसमा तीव्रता दिने प्रयत्न हामी गर्छौँ। फेरि पनि यस्ता आवधिक मिटिङहरूमा हामी रिपोर्टिङ पनि गर्ने काम गर्छौँ। अब जनतालाई सिधै वार्ता गर्नुपर्ने परिस्थिति आएको छ र तपाईँहरू जस्तो लोकप्रिय सञ्चार माध्यम हाम्रो लागि माध्यम हुनसक्छ।
हस्, अब यो मधेस आन्दोलन अघि नै पनि हामीले चर्चा गरिसक्यौँ, 100 दिन पुगिसकेपछि अझै अराजक बन्दै जाने हो कि भन्ने सङ्केतहरू देखिँदै गर्दाखेरि पनि सरकारको भूमिका यो राजनीतिक हिसाबबाट यसको छलफल समाधान वार्ताबाटै गर्ने प्रयासमा अझै तीव्रताका साथ अगाडि बढ्नुहोस्, शुभकामना छ। यहाँ समय दिनुभयो, धेरै धन्यवाद।
धन्यवाद। आज पनि बेलुका हाम्रो वार्ता छ विभिन्न दलहरूसित। हामी आशा गरौँ चाँडोभन्दा चाँडो आन्तरिक समस्या हल हुन्छ, त्यसपछि हामीलाई बाह्य समस्या हल गर्नलाई बल पुग्छ। धन्यवाद।
सजिलो हुनेछ।
हजुर हजुर, धन्यवाद।
हस्, धन्यवाद। प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालसँगको यो कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।